माननीय सभामुखज्यू, यो छैठौँ अधिवेशनको पहिलो बैठकको सन्दर्भमा म हाम्रो दलको तर्फबाट यो सभामा उपस्थित सम्पूर्ण मान्यज्यूहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो सभाले कर्णालीले गरेका अपेक्षा, कर्णालीवासीले गरेका अपेक्षा, कर्णालीको वस्तुगत अवस्था र आत्मगत अवस्थाले घचघच्याइराखेको जे अवस्था छ, जे माग गरिराखेको छ, यी अवस्थालाई पुरा गर्न सक्ने खालको यो बैठक बनोस्, यो छलफल बनोस्, यो बहस बनोस्। यो छलफल र बहसले सम्भवतः हाम्रो प्री बजेटको कुरा होला, नीति तथा कार्यक्रमको कुरा होला, बजेट तथा चाहिँ वार्षिक कार्ययोजना कार्यक्रमको कुरा होला। यी कुरामा केन्द्रित भएर हाम्रो छलफल बहस गर्दै जाँदा यो छलफल बहसले नयाँपन ल्याओस् र कर्णाली समृद्धिको एउटा नयाँ खाका कोरोस्। म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले काम गर्दै जाँदा विगतका कामका समीक्षा सही ढङ्गले नगरेर हामी आजको कार्ययोजना, आजको नीति तथा कार्यक्रम हामी सही ढङ्गले पेश गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसकारण हामी यथार्थताको धरातलमा उभिन सक्नुपर्छ र उभिने आँट गर्नुपर्छ। मलाई लाग्छ कि यहाँ अघि पनि धेरै कुराहरू उठे कि आफूले भनेको मात्रै सही, अरूले भनेको गलत भन्ने खालको एउटा मनोवृत्ति जे छ, यो बुझाइको दरिद्रता हो, यो आत्मकेन्द्रित व्यक्तिवाद हो र यो कर्णालीप्रति अनुत्तरदायी मनोवृत्ति हो। र यी र यस्ता कुराहरू विगतदेखि हामीले भोग्दै पनि आइराखेका छौँ। यस्ता कुरा नहुन्, यस्तो क्रियाकलाप नहुन्, यस्तो कार्यशैली अवलम्बन नगरियोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यसो भन्दै गर्दा केही कुरा त भन्नै पर्ने हुन्छ, केही कुरा त बोल्नै पर्ने हुन्छ, किनकि हामी भन्नकै लागि, बोल्नकै लागि र गर्नकै लागि हामी आइराखेका छौँ र जनसमुदायले हामीलाई निर्वाचित गरेर यहाँ पठाउनु भएको छ कि तिमीहरूप्रति हाम्रो विश्वास छ, तिमीहरूले हाम्रो चाहिँ कामदारको राम्रो भूमिका निर्वाह गर्न सक्छौ भनेर नै हामीलाई निर्वाचित गरेर यहाँ पठाएको अवस्था हो। र हामीले ती निर्वाचित गरेर पठाउने हाम्रा मालिकहरूप्रति हामी कति जवाफदेही हुन सकेका छौँ, हामीले आज समीक्षा गर्नुपर्ने विषय यही हो। हाम्रा मालिक जो जनता के छन् आवश्यकता, ती आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति उहाँहरूसँग हामीले सहकार्य कति गर्न सक्यौँ, हाम्रा समस्याहरू हामीले कति चाहिँ उहाँहरूलाई बुझाउन सक्यौँ र एकाकार भएर अगाडि बढ्न सक्यौँ, हामीले खोज्नुपर्ने विषय यतै हो भन्ने लाग्छ। आज सङ्घीयता कार्यान्वयनको दोस्रो कार्यकालमा हामी आइपुगेका छौँ। दोस्रो कार्यकालमा हामीले कार्य सम्पादन गर्दै गर्दा, हामीले काम गर्दै गर्दा देशमा अलिअलि जे परिस्थिति देखा परिरहेछ, अलि उथलपुथल जस्तो, अलि कुण्ठित जस्तो, अलि अराजकता जस्तो, यो अवस्था किन देखा परिरहेछ? यसको जवाफदेही को हो र यसको जवाफ कसले दिने हो, कहिले दिने हो, कसरी दिने हो?
यो अरू कसैलाई धारे हात लाएर हुने हो कि आफूतिर पनि फर्किनु पर्ने हो? मलाई यस्तो लाग्छ। यहाँ प्रतिगमनकारीहरूका कुरा पनि छन्, प्रतिगमनकारीहरूले टाउको उठाइराखेका छन्। म यो कुरालाई अस्वाभाविक ठान्दिनँ, किनकि त्यो उनीहरूको धर्म हो, उनीहरूको चरित्र हो। उनीहरूको धर्म र उनीहरूको चरित्र अभिव्यक्त हुने कुरा यो कुनै नौलो कुरा होइन, यो कुनै अनौठो कुरा होइन। यो इतिहासमा यस्तै हुँदै आइराखेको छ, यो नौलो कुरा होइन। तर नौलो कुरा मलाई अर्कै लागिराखेको छ। सभामुखज्यू, हामीले यो संविधान प्राप्त गरेको झन्डै 7 दशक लामो नेपाली जनताको त्याग तपस्या र बलिदानबाट हामीले प्राप्त गरेको यो संविधान र यो संविधानले खडा गरेका हाम्रा संरचनाहरू, संविधान प्रदत्त अधिकारहरू र यी अधिकारहरूको कार्यान्वयनको सन्दर्भमा हाम्रा भूमिकाहरू के रहे? अरूलाई मात्रै धारे हात लाएर छुट पाउने अवस्था म देख्दिनँ। छैन, त्यो हुँदैन, हुनै सक्दैन त्यो, किनकि इतिहासमा त्यही हुँदै आइरहेछ। त्यसकारण हामी एकचोटि हामी आफैतिर फर्किन जरुरी छ। यो संविधान सम्झौताको दस्तावेज हो। हाम्रा दलीय संरचनाहरू, हाम्रो निर्वाचन प्रणाली, त्यो निर्वाचन प्रणालीले दिएको अधिकार, त्यो अधिकारमा टेकेर एउटा साझा सम्झौताको रूपमा, सम्झौताको साझा दस्तावेजको रूपमा संविधान आएको हो। र यो संविधानले दिएका अधिकारहरूको म यहाँ धेरै चर्चा गर्न चाहन्न। म स्मरण के मात्रै गराउन चाहन्छु भने यो संविधानले समाजवाद उन्मुख भनेर व्यवस्था भनेर अगाडि सारेको छ। यो देशलाई समाजवाद उन्मुख कसरी बनाउने, त्यो स्तरमा कसरी उठाउने, हाम्रा शिक्षा, स्वास्थ्य, रोजगार लगायतका यी तमाम विषयहरूबाट हामी कसरी माथि उठ्ने र एउटा नयाँ समाजको सिर्जना गर्ने, एउटा सुखी समाज, एउटा खुसी समाज, एउटा शान्त र समृद्ध समाजको निर्माण कसरी गर्ने, यो सन्दर्भमा हाम्रो शासकीय स्वरूप र हाम्रो निर्वाचन प्रणाली, हाम्रो शासकीय स्वरूप हेर्दा मैले त भन्दै पनि आइराखेको छु, हाम्रो सरकार सङ्घले चाहिँ सङ्घमा छाता ओर्दा प्रदेशमा पनि छाता ओर्नुपर्ने अथवा पिपल पाते सरकार हामीले जे भनिराखेका छौँ, पिपल पाते पनि हामी बन्दै आइराखेका छौँ। यसको कारण के हो? यसको कारण हाम्रो शासकीय स्वरूपको हो, यसको कारण हाम्रो निर्वाचन प्रणालीको हो। आज यो कुरा सिद्ध भएको छ कि यो देशमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्र प्रमुखको आवश्यकता छ भन्ने कुरा एकचोटि चाहिँ सिद्ध भएको छ। यसका कारणहरू अहिले हामीले जे भनिराखेका छौँ, जे बोलिराखेका छौँ, यसको त कारण खोज्न पर्यो नि त, के कारणले यस्तो भइरहेछ? यसको मुख्य कारण त्यही हो। र दोस्रो कारण हामीले भनेका थियौँ कि यो समानुपातिकलाई अर्ध समानुपातिक नबनाऊ, पूर्ण समानुपातिक बनाऊ निर्वाचन प्रणाली। आज यो निर्वाचन प्रणाली अर्ध समानुपातिक हुँदा भ्यागुताको धार्नीको अवस्थामा पनि हामी छौँ। कसैको धार्नी पुग्ने अवस्था छैन। यो कसैको धार्नी नपुग्ने अवस्था हुँदा र आफ्नै आफ्नै सोच, आफ्नै आफ्नै तरिका, राष्ट्र र जनताका आवश्यकता अर्कोतिर, हामी आफ्नै स्वार्थमा दौडिने खालको अवस्थाले संविधानको मर्म र भावनालाई पक्र्न सक्छ, अगाडि बढ्न सकिन्छ। त्यसकारण समस्या त्यहाँ पैदा भइराखेका छन्, समस्या एकातिर पैदा भइरहेका छन् र अर्कोतिर धारे हात लाएर हुने अवस्थामा देख्दिनँ। त्यसकारण आफैतिर फर्क्यौँ, हाम्रो शासकीय स्वरूप बदलौँ, हाम्रा निर्वाचन प्रणाली चाहिँ बदलौँ।
यो निर्वाचन प्रणालीले हामीलाई कहाँ पुर्याइराखेको छ, हामीलाई कस्तो अवस्थामा पुर्याइराखेको छ, यो कति चाहिँ सुस्पष्ट ढङ्गले अगाडि बढिराखेको छ भन्ने कुरा पनि हामी सबै चुनावै लडेर आएका छौँ, धेरै कुरा भनिराख्नु परेन। सभामुख महोदय, यी धेरै कुराहरू हाम्रो बसमा छन् कि छैनन्, प्रदेशले हल गर्न सक्ने विषय हुन् या होइनन्, तर सुनाउने थलो त यहीँ होला नि हाम्रो। त्यसकारण सभामुख मार्फत म यो कुरा पनि राख्न चाहन्छु। र यसो गर्दै जाँदा सङ्घीयता कार्यान्वयनमा हाम्रा उदासीनताले यी समस्याहरू पैदा भइरहेका छन्। त शेर त म सेवा सवा शेर, उसले गरेको राम्रो योजना मैले किन लागू गरिदिनु पर्ने? आफूलाई जे गर्दा सोर्याक पर्छ त्यो ढङ्गले अगाडि बढिरहेका छौँ हामी। आफूलाई जे गर्दा फाइदा हुन्छ, व्यक्तिगत रूपमा होस् या समूहगत रूपमा होस् या पार्टीगत रूपमा होस्, जे गर्दा फाइदा हुन्छ त्यो गर्नतिर लागेपछि देश कसरी माथि उठ्न सक्छ? त्यसकारण मलाई लाग्ने कुरा के छ भने एउटा सम्झौताका दस्तावेजकै रूपमा संविधान भएपछि हामीले एउटा चाहिँ साझा सहमति, एउटा राजनीतिक रूपमा पनि एउटा सम्झौता हामीले किन गर्न सकिरहेका छैनौँ? हामी राजनैतिक दलहरू बसेर यसरी जाम है, संविधानको भावना र स्पिरिट अनुसार एउटा चाहिँ साझा सहमतिका साथ अगाडि बढ्ने कोसिस हामीले किन गरिरहेका छैनौँ? त्यसकारण यो अरू कसैलाई दोष दिएर हुने कुरा होइन। अरूले कति बदमासी गरिरहेका छन्, खेल्न खोजिरहेका छन्, उनको मकसद के छ भन्ने कुरा त उनको आफ्नो ठाउँमा हुने नै भयो। त्यसकारणले त प्रतिगमनकारी। त्यसकारण हामीले समस्याको समाधान आफूभित्र खोज्न जरुरी छ। लोकतान्त्रिक गणतन्त्रका पक्षधर सबै पार्टीहरूले यो विषयमा गम्भीरताका साथ आफ्नो ठाउँमा छलफल र बहस चलाउन जरुरी छ। र इतिहास पछि धकेल्ने कोसिस जहाँ जे भइरहेको छ त्यो जहाँ जसरी होस्, मनसायले गर्ने कुरा, सचेततापूर्वक गर्ने कुरा र जनताका प्राप्त अधिकारहरूलाई कार्यान्वयन गर्ने सवालहरूमा लापरवाही गर्दा, गैर जिम्मेवार हुँदा यी समस्याहरू पैदा हुने हुन्। त्यसको हल त्यही हो भन्ने मलाई लाग्छ। अब यसो गर्दै जाँदा अलिअलि कतिपय व्यवहारिक कुराहरू पनि उठ्छन्, उठाउनुपर्छ र उठाउँदा हाम्रा चित्त दुखाइ पनि हुन्छन्, अलिअलि मन दुख्छ। अब जान्दा पाकाहरूले मन नदुखाउनु पर्ने हो, मलाई त्यो पनि लाग्छ। र कहिलेकाहीँ जान्दा पाकाहरूकै मन भाँचिएको देख्दाखेरि मलाई अनौठो लाग्छ। हामी कस्ता छौँ भन्ने कुरा हामी सबैका अनुहार जनताले देखेकै कुरा हो, जनताले भोगेकै कुरा हो, जनताले बुझेकै कुरा हो। लुकाउनु छैन, छिपाउनु छैन। हाम्रा प्रयत्नहरू, हाम्रा कोसिसहरू कति राम्रो गर्ने कोसिस गऱ्यौँ, कति राम्रो गर्न सक्यौँ, कति बिगार्यौँ, त्यो जनताले देखेकै कुरा भयो। र यसमा हामीले कति ढाकछोप गरिराखेका छौँ र तर्कद्वारा पन्छिने काम गरिराखेका छौँ, यो पनि जनताले देखेकै र भोगेकै कुरा भयो। म यहीँनिर भनौँ, यो चाहिँ रङ्गशाला अघिल्लो कार्यकालमै सुरु भएको, सभामुख महोदय, त्यति बेलाको सरकार, पार्टीगत रूपमा त्यति बेलाको सरकार अझ चाहिँ अहिलेकै मुख्यमन्त्रीले गरिराख्नु भएको थियो। त्यति बेला आएको चाहिँ यो रङ्गशाला यो अहिलेसम्म यो अवस्थामा किन छ? यो लाजमर्दो अवस्था किन बनिरहेछ? अहिलेसम्म एउटा सदस्य सचिव किन नियुक्ति गर्न सकेका छैनौँ हामीले? यो सरकारले किन सकिरहेको छैन? यो लाजमर्दो कुरा होइन। हामीले बडो सुशासनका कुरा गर्छौँ, होइन? बडो मैले त अर्कै गरिसकेँ, कायापलट भइसक्यो पनि भन्छौँ। एउटा सामान्य चाहिँ हामीले एउटा सदस्य सचिव नियुक्ति गर्न नसकेर त्यहाँ काम कुराहरू अलपत्र परिरहेको छ। भुक्तानी माग्या कहिले हो त्यो चाहिँ ठेकेदारले? असोजमै माग्या हो त, अहिलेसम्म अत्तोपत्तो छैन।
कहाँ छौँ हामी? कुन धरातलमा छौँ? कुन जगमा टेकेर हामी उभिएका छौँ र बोलिराखेका छौँ? मलाई अचम्म लाग्छ, ताजुब लाग्छ भन्न भएन। अर्को चाहिँ खेलकुदको कुरा, यत्रो चाहिँ संरचना हामीले यहाँ बनायौँ, यो यसो पर्यटकहरूलाई देखाउनको लागि मात्रै बनाएको हो या खेलकुद खेलाउनलाई बनाएको हो? खेल खेलाउनलाई त यसलाई चाहिँ संरक्षण गर्ने कुरा, यसको प्रवर्धन गर्ने कुरा, यसको विकास गर्ने कुरा त यसको पेरिफेरीमा चाहिन्छन् होला नि, जिल्ला जिल्लाहरूमा, पालिका पालिकाहरूमा चाहिन्छन् होला नि खेल खेल्ने ठाउँहरू। त्यहाँ जनशक्ति विकसित भएपछि पो यहाँ आएर खेल्ने होला त। आफ्नो एउटा लेभलको चाहिँ क्षमता यहाँ प्रदर्शन गर्ने होला नि त। यहाँ भयो सबै पुग्यो भने जस्तो। हालिएका योजना स्रोत सुनिश्चितता त हामीले गर्न सकेनौँ, ठिकै छ, पुगेन अरे हाम्रो बजेट, त्यो पनि मान्यो। विनियोजित भएको बजेट पनि कार्यान्वयन गर्ने कुरा मुठी पारेर पुरा चाहिँ कहाँ सन्दुकमा लुगाउनु भएको छ? कति चल्ला कार्य हो अहिलेसम्म? त्यो बजेटले अहिलेसम्म कति चल्ला कार्य हो? त्यसको हिसाब आज पेस हुन्छ होला भन्ने लागेको थियो मुख्यमन्त्रीबाट। सभामुख महोदय भएन। माउ कति छन् मलाई थाहा भएन, चल्ला कति करोड कोरले त्यो पैसाले, त्यो बजेटले? किन यत्रो कन्जुसी, किन यत्रो पूर्वाग्रह, किन यत्रो दुराग्रह? मैले बुझ्न सकिरहेको छैन। यसको स्पष्ट जवाब चाहन्छु। स्रोत सुनिश्चितताका कुरा, कतिपय कुराहरू जो अत्यावश्यक छन्, धेरै ठुलो बजेट पनि खर्च हुने छैन। कतिपय पुल पुलेसाका कुरा मैले विगतको चाहिँ हाम्रो बैठकमा पनि मैले यहाँ उठाएँ, अधिवेशनमा पनि मैले यहाँ कुरा उठाएँ, होइन? ओल्नो खोलामा छँदैछ नि पुल, त पल्लो खोलामा किन चाहियो भने जस्तो, होइन? सामान्य पुलहरू छन्, थोरै बजेटले पनि हुनेछ, बजेट यहाँ नभएको पनि होइन, त्यो पनि हेरिरहेको छु मैले। अब सरकारले जानकारी दिने कुरा त भएन, तर पनि वरपरबाट हेर्दा यसो बुझ्न त बुझिहालिन्छ नि अलिअलि त, धेरै पो बुझिँदैन त, अलिअलि त बुझिन्छ, होइन? असोजमा आएका फाइलहरू, के अरे भदौमा आएका फाइलहरू, होइन, समयमा आएनन् भनेर डम्पिङ गरेर राखिया छ। के हो मकसद? गर्न खोज्या के हो? के गर्न खोज्या? काम गर्न खोज्या कि इगो साध्न खोज्या कि? इगै साध्न खोज्या भने इगो साध्नुपर्ने कारण के छ? जवाब चाहियो नि। जे मन लाग्यो त्यही गर्ने, जस्तो इच्छा लाग्यो त्यस्तै गर्ने, अनि धारे हात अरूलाई लाउने, यो चाहिँ राम्रो भइरहेको छैन। बजेट खर्च नगरेर, होइन, त्यसले चाहिँ चल्ला कार्ने हो भने, होइन, अब यो लास्ट वर्ष गरे पनि भयो अथवा 5-10 वर्षपछि गरौँला नि, बजेटिङ आगोभरि राखिराखौँ, थुप्र्याएर राखौँ, एकैचोटि गरौँला, हुँदैन त्यस्तो? सल्लै त हो, सल्लाह गरौँ, राखौँ, 5-10 वर्ष चाहिँ थन्क्याएर राखौँ, यसो तलब सलब त खाउँ, त्यो नछोडौँ है, फेरि तलब खान नछोडौँ, तर चाहिँ जनतामा जाने कुरा के हो, यहीँ थन्क्याएर राखौँ। गएको बजेट जे छ सरेन्डरको नाममा, होइन, उता बाटो उतापट्टि तलसम्म एउटा चाहिँ बाटो खन्याएको छ, एउटा मोड बनाइदिएपछि गाउँमा बाटो पुग्नेवाला छ, होइन, तर त्यो बजेटलाई त्यहीँ लागू हुन दिइराखिएको छैन, फिर्ता मागिएको छ। सल्लाह गर्नु पर्दैन, हामी जनप्रतिनिधि होइन, चोरदुलोबाट लुकेर आएको हामी, भागेर आएको हामी, सल्लाह चाँजो केही पनि छैन, जे गरे पनि हुने। यो खालको रवैयाले जनताको सेवा गर्न सकिँदैन, कर्णाली माथि उठ्दैन। सहकार्य त व्यवहारमा हुनु पर्यो नि, भनेर हुने कुरा हो र गरेर हुने कुरा हो। अस्पतालतिर हेऱ्यो, अवस्था उस्तै छ। बिमा गरिएका चाहिँ बिरामीहरू आउँदा छिछि र दूर दूरको व्यवहार छ।
पर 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 भने जस्तो, जो क्यास आउला आउँछ वर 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 भने जस्तो। आजित सोर्स पसल आउनु पर्ने ठाउँ हो त्यो। के भइरहेको छ? सरकारको नजर पुगेको छ कि छैन? सरकारले हेर्छ कि हेर्दैन? त्यहाँभित्रको सुशासन के छ? कति व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ? धेरै बोले बाइलो होला, यति भने हाम्रो सरकारले धेरै कुरा बुझ्छ। कुरा बुझ्न त सिपालु छ नि हाम्रो सरकार। कर्णाली प्रदेश सरकारले कुरा त धेरै राम्रो बुझ्छ, छिट्टो बुझ्छ, नभने नि बुझ्छ, नभने पनि बुझ्ने भावनाले अलि धेरै बिग्रिया हो कि। म त यस्तो होला जस्तो लागेको थिएन कि यो कार्यकालमा त अर्कै चकाचकै हुन्छ भन्ने लागेको थियो। म त त्यो आशामा थिएँ। अब यो सँगसँगै हामीले समृद्धिका कुरा खुब गरिराखेका छौँ। के भयो चाहिँ आउने हो समृद्धि? यो कुराको चाहिँ सदनकै एउटा बैठकमा अलिक प्रशिक्षण चाहियो। के हो यो समृद्धि भने? कुन चरीको नाम हो समृद्धि भने? समाजवादमा चाहिँ मार्ग प्रशस्त गर्न खोजेको छ संविधानले। संविधानले त्यही कुरा उल्लेख गरेको छ। के भएपछि आउने हो समाजवाद? बेरोजगार धेरै भएपछि आउने हो समाजवाद? सिद्धान्त त त्यही हो क्यारे, सिद्धान्त त त्यही हो। जति धेरै चाहिँ मान्छे बेरोजगार हुन्छन्, जति धेरै मान्छेहरू चाहिँ असन्तुष्ट हुन्छन्, तिनले विद्रोह गर्छन् र समाजवाद जन्मिन्छ। सैद्धान्तिक कुरा त यही हो। म मार्क्सवादको विद्यार्थी हुनुको नाताले त्यही गराउन खोज्या हो सरकारले। त्यही हो भने त्यही भन्न पर्यो, होइन? कहाँको समाजवाद हो यो, होइन? सरकारमै भएर पनि जनताले चाहिँ विद्रोह गरौँ न, अनि त्यसपछि हामी समाजवाद ल्याउँला नि भने जस्तो, होइन? एउटा रोजगारको लागि चाहिँ बनाइएको योजना, त्यो पनि सहमति भए कानुन बनाएर जाउँ न, कानुन बनाएर जाँदाखेरि प्रभावकारी हुन्छ, राम्रो हुन्छ, दिगो हुन्छ भन्ने एउटा छलफलका आधारमा, होइन, हामीले त्यो सोच्यौँ। कानुन निर्माण पनि गरियो र त्यो कानुनलाई चाहिँ अगाडि बढाउने कुरा, होइन, तयारै छ त कानुन त, होइन? छलफल गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने, रोजगार दिनुपर्ने कुरा हो नि त यता, होइन? त्यो राजकुमारले नै यो कुरा उठाएको हुनाले नगर्नुपर्ने। यो कर्णाली समृद्धि परियोजना अन्तर्गतको 10,000को रोजगारीको कुरा चाहिँ एउटा पाटो हो। वर्षेनी 10,000 दिँदाखेरि हामी चाहिँ 5 वर्षमा 50,000लाई दिन्थ्यौँ। 50,000लाई रोजगारी दिँदाखेरि चाहिँ 50,000ले 5 लाख पुर्याउँथे। यो कन्सेप्टका साथ अगाडि बढ्न खोज्या हो नि त, होइन? के 5 लाख युवाहरू सबै माओवादीकै हुन् त? कुरा त त्यही होला। यो माओवादीका कार्यकर्ताहरूलाई भरण पोषण गर्नलाई गर्यो भन्ने कुरा चाहिँ आरोप लगाएको कुरा पनि मैले सुनिराखेकै छु यताउता, होइन? यदि त्यसै हो भने त अर्कै हुन्थ्यो होला नि, दुई तिहाईमै हुन्थ्यो होला त माओवादी यहाँ। त्यो अवस्था त होइन होला। किन तर्सिनु पर्ने, किन डराउनु पर्ने? युवाहरूलाई रोजगार दिने कुरादेखि किन भाग्नुपर्ने यो सरकार? म त आज सोचिराखेको थिएँ सभामुख महोदय, आज समृद्धिको कानुन पहिलो दिन चाहिँ टेबल हुन्छ होला भन्ने ठानेको थिएँ। अत्तो पत्तो छैन। त्यसकारण बेरोजगार राखेर, युवाहरूलाई बेरोजगार राखेर, होइन, समृद्धिका सपना देख्ने, समाजवादका सपना देख्ने, यो काशी जान खोज्ने अनि चाहिँ कुत्तीको बाटो हिँड्ने नगरौँ, होइन? लिमी जानलाई त कर्णाली करिडोरै हो त, होइन? भेरी के अरे धो जानलाई त भेरी करिडोरै होला त, जान त अन्तबाट पनि सकिएला।
तर हामी किन यति धेरै सङ्कुचित? मलाई यो कुरा चाहिँ अलि बढी छोइराखेको छ। अब सरकारका अन्य कामहरू पनि अब अहिले त चाहिँ यसो आजभोलि त सबै चाहिँ फरफारो भइहाल्ला नि योजना भन्ने ठानेको थिएँ मैले त। अलि पहिला पहिला यो असारे खेती गर्ने यो सरकार भनेर सुन्थेँ क्या मैले, होइन? अब यो सरकारले त असारे खेती गर्दैन होला, होइन? जेठसम्म त सबै टुङ्ग्याइहाल्छ होला, सब चाहिँ यति भयो हाम्रो डिटेलमा चाहिँ यो वर्षको बजेट खर्च भनेर आजै प्रस्तुत गर्छ होला भन्ने थियो मेरो आशा, मेरो अपेक्षा, मेरो बुझाइ त्यो लेभलको थियो। तर उयो असारे खेतीको पुच्छर समातेर बैतरी तर्न खोज्दैछ यो सरकार पनि, के फरक भएछ त? त्यसकारण अरूलाई भन्न र तेर्सो बाटो हिँड्न सजिलो हुन्छ, एक्का रहोस्। अब म धेरै कुरा नराखौँ, राख्दै जाउँला। आज भर्खर चाहिँ हाम्रो बैठक सुरुवात भएको छ, सरकारका कुरा पनि अलि धेरै सुन्नु छ र सरकारले चाहिँ अब बडो चाहिँ नयाँ योजना ल्यायो, बैङ्क योजना बैङ्क। अब त सट्ट चेक काट्ने, तान्ने, कुदाउने है। अब अरू अरू सबै झ्यालबाट आउँथे हिजो, होइन? आज आउनु त मूलबाटै आए, त्यो जाने बेला त तिनी जाने झ्यालबाटै होला नि। अहिलेसम्मको यो सरकारको तरिका हेर्दा, छनौटको प्रक्रिया हेर्दा, कार्यविधिको तरिका हेर्दा, होइन, त्यो कार्यविधिमा लेखिएको त्यो नियम हो कि ऐन हो कि कार्यविधि हो कि के हो त्यो, होइन, त्यसमा लेखेर पठाएको कुरा हेर्दा, हामी जसलाई चाहिँ त्यहाँ चाहिँ जिम्मा दिएर पठाइएको थियो उनको अधिकारको कुरा गर्दा, यो सबै कुरा हेर्दा आउने त मूल बाटोमा आउने, जाने बेला झ्यालबाट जाने कुराको चाँजो बाँझो मिलाएको भए यो केही होइन जस्तो लाग्छ मलाई, होइन? डोकाभन्दा पोका ठुला आछन्। हुन त सचिवज्यूहरूले सबै चाहिँ अब यसको छानबिन गरिसक्नु होला, मन्त्रीज्यूहरू सबै, सचिवज्यूहरू सबै लाएर, होइन, डोकाभन्दा पोका ठुला आएका छन्। अनि बडो गर्वका साथ हामीले भनिरहेका छौँ कि हामीले योजना बैङ्क बनाइरहेका छौँ, सोत्तर सोरेर ल्याउने अनि त्यसपछि गएर चाहिँ अब बैङ्क बनायौँ भन्ने, होइन? 20 गतेसम्मको चाहिँ अब कार्यविधि बनाउँछौँ, जिल्लाबाट छनौट गरेर ल्याउने, होइन? सायद 17 गते 18 गतेसम्म, 18-19 गतेसम्म हामी सदन चलाउँछौँ। कहाँ मिलेको छ हाम्रो तादाम्यता, होइन? हिसाब गर्नु पर्दैन, अलिकति समयको क्यालकुलेसन गर्नु पर्दैन, होइन? विधिमा अलि चाहिँ स्पष्टता हुनु पर्दैन, क्षेत्राधिकार कसको कहाँ हो भन्ने कुरा। त्यसकारण अब यहाँ चाहिँ अब यो बजेटको कुरा गर्दै जाँदाखेरि यसो माग्ने, दाताहरूले यसो हालिदिएपछि यसो उछिट्याउने, हाम्रो चाहिँ राजस्व वृद्धि गर्ने कुरा, हाम्रो आन्तरिक स्रोतलाई वृद्धि गर्ने कुराको नीति योजना स्पिरिट म कहीँ कतै देख्दिनँ, होइन? त्यसकारण यही गतिले यही मतीले जाउला ताउला खाएर भने जस्तो यो ताउला खाएर पुग्ने खालको अवस्था म देख्दिनँ। त्यसकारण अलि नयाँ ढङ्गले सोचौँ, अलि छलफल बहसलाई अलि फराकिलो ढङ्गले, कुण्ठित तरिकाले होइन, होइन? मेरा भाग कति पर्ने होला, होइन, मेरा 14 नम्बर वडामा कति पर्ने होला भन्नेबाट नसोचौँ क्या, होइन? हामीले कर्णाली कस्तो बनाउने होला भन्नेबाट सोचौँ न, छलफल बहस त्यहाँ गरौँ न। मेरै वडामा धेरै किन चाहिएको छ हामीलाई? चाहिए त सबैलाई, हाम्रै सबै वडामा छ, 718 वडामा चाहिएको छ, 718 वडामा सोचौँ न। त्यसकारण अलिकति घरबाट बाहिर निस्क्यौँ, समाजप्रति जवाबदेही हौँ, प्रदेशप्रति जवाबदेही हौँ, ढोका थुनेर ठुला कुरा नगरौँ। अब विपक्षी दलले के गर्ला? यो विपक्षी दलले भन्ने हो, कुरा उठाउने हो, यस्तै त हो, नसोचियोस्, नठानियोस्। त्यति धेरै ज्ञानी भएर बस्दैन विपक्षी दल। अब तपाईहरु जस्तो ज्ञानी भएर बस्दैन क्या विपक्षी दल, हैन? यो ज्ञानी हुन्छ कि उदीर्ण हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा यो सरकारी रवैयामा भर पर्ने कुरा हो। अब शब्द चाहिँ बढी भए अब यसलाई म कार्यशैलीमा भर पर्नेछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। त्यसकारण अब कर्णाली समृद्धिको सपना हामीले जे देखिराखेका छौँ, जे हाम्रो आवश्यकता हो, यो आवश्यकतामाथि सबैको चाहिँ ध्यान त्यही ढङ्गले पुगोस्, सरकारले यसको चाहिँ सही ढङ्गले नेतृत्व गरोस्। म यही शुभकामनासहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।